जिल्लाको र पुना जिल्ला समिति र रायगढ जिल्ला समितिमा चाहिँ राज्य चल्दैन जाऊ ठुप्पो भन्दैछु म यहाँ। कुरा गर्नुहुन्छ तपाईँ। बम्बईको समितिमा छन् 8 जना भन्दा धेरै छैन। बम्बईको समितिमा रायगढ र पुना मात्र हो यहाँ समिति भनेको, कहीँ छैन यहाँ समितिमा। हामीलाई थाहा छैन, हामीले बुझेको छौँ कुरा। हामीलाई टाइम छैन भन्नुहुन्छ। कहाँ छ त आज थानाको सचिव अध्यक्ष कहाँ छन्? कहाँ छन्? देखाउनुहोस् तपाईँ लेटर पेड लेखेर दिएको उहाँले म आउनु सक्दैन भनेर। हामी त भनेको जहाँ भन्नुहुन्छ राख्नुहुन्छ त्यहाँ जान तयार छौँ भनेको हामीले। म त्यो दिन गुरुबारको दिन हैदराबाद जाँदै थिएँ सर, हैदराबाद मेरो टाइम छैन, अन्य दिन जुन दिन हुनुहुन्छ म आउँछु भनेको मैले तपाईँलाई भनेको जानकारी दिएको। सुपर समाजमा राजनीति छैन भन्छन्, किन छैन राजनीति? कसले भन्छ राजनीति छैन? दीपक खड्का सरको स्टार्टर हेर्नुहुन्छ तपाईँहरू, यहाँ कुशल सरको स्टार्टर हेर्नुहुन्छ तपाईँहरू। राजनीतिका कुरा हुन्छन्, पटक यस्तोले गर्यो होला राजनीति, बाहिरी रूपमा गर्यो होला, भित्री रूपमा गर्यो होला, त्यो हामीलाई थाहा छैन, बाहिर रूपमा तर छैन। देवेन्द्र साउद पनि एउटा राजनीतिक व्यक्ति हुन्, तर सुपर समाजमा राजनीति कहिले मिसिएन। जहिले आउँछन् सहमतिको कुरामा सर सहमति छौँ भन्छन्। हाम्रा कहिले हामी यति ठाउँ बसेका छौँ, कहिले उनले राजनीति गरे? कहिल्यै गरेन राजनीति। उनले सुने पनि छैन, देखे पनि छैन। उहाँको कार्यक्रम हुन्छ, आफ्नो ठाउँमा हुन्छ, आफ्नो ठाउँमा गर्छौँ। हिजोका दिनका साथीहरू, हिजोका दिन चाहिँ महेन्द्र ठकुला कहाँ छन् त? महेन्द्र ठकुला इन्भाइट गर्नु भएन? किन गर्नु भएन उहाँलाई इन्भाइट? आज पुना जिल्ला उपाध्यक्षलाई यहाँ चाहिँ यो के भन्छन् यसलाई अतिथिको लागि गर्नको लागि कानमा भन्नु पऱ्यो मैले, त्यही भएर पुना जिल्लालाई अतिथि दियो। यस्ता नीति नियम कानुन हुन्छन्, मान्दैन हामीले यस्ता नीति नियम कानुन। तपाईँहरूले डायरी घुमाउनुहुन्छ, ल नाम लेखेर दिनु, हाम्रो नाम थाहा छैन, हामी जिल्लाको अध्यक्ष हौँ, हाम्रो नाम थाहा छैन, ल भन्नुहोस् त। मैले साइन गर्दैन यसमा। कहाँ जहाँ कि हाम्रो मूल्याङ्कन छैन त्यो ठाउँ हामी जानु पनि चाहँदैनौँ। पहिला बोट रोपेपछि पानी हाल भने तिमीले तँलाई भन्छ पानी हाल्नुपर्छ तब मात्र बोट फुल्छ, पैसा फुल्दैन त। समाजसेवाका लागि हिँड्नुहोस्, कहाँ जाने हो? समाजसेवाका लागि राजनीति एकै छ, फ्यामिली तपाईँ एउटा ठाउँमा छ, म एउटा ठाउँमा, नौकरी एउटा ठाउँमा छ। समाजसेवाको लागि नै भन्दैन म। फेसबुकमा स्ट्याटस हाल्ने साथीहरू छन् नि, हटाउनुहोस् पहिला 2 दिनमा, त्यसपछि समाजसेवा हो सुदूरपश्चिम नेपाली समाज छ भन्नु। धेरै ठाउँमा तपाईँहरू राजनीतिको कुरा गर्नुहुन्छ, बसका कुरा गर्नुहुन्छ, तपाईँका ठाउँका टोलका नेताका जन्मदिन आउँछन्, तपाईँ कहिले हाल्नुहुन्छ? हाम्रा त कहिले हालेन। नेपालका कलाकार आउँछन्, तपाईँहरू घाँटीमा औँला हाल्नको लागि कोही केटी मान्छेले घाँटीमा औँला हालेर फोटो खिच्छौँ, तपाईँको हात कसा हुन्छ भने हामीले हेरेका हुन्छौँ।
त्यसमा पनि झगडा भएको थियो, त्यो पनि हटाउनै पर्छ।
अस्तिको दिन चाहिँ यहाँबाट पुण्याबाट बम्बई रायगढमा सपना खत्रीको फोटो हाल्यो, किन हाल्यो? नाम छैन सपना खत्रीको। यहाँबाट चाहिँ मिलन सिसी जनालाई उहाँको फोटो हालिएको छ, नाम छैन उहाँको। निरुपा खत्री मात्र मोडल हो, अनि झर्ना थापा मोडल होइन। कार्यक्रम राखेर देखाउनु हो, त्यहाँ सपना खत्रीलाई म हेर्छौँ कति पब्लिसिटी कति जमाउँछ भन्ने। हाम्रो पनि जाने मन थियो, यो समाज हो भन्ने हामीलाई पनि थाहा छ। समाजको मिटिङ त्यहाँ कार्यक्रम गर्छ, सुपर समाजमा टिपी राख्नु पाइँदैन। हेरेको छ कि हेरेको छैन विधानहरू, तर त्यहाँ टिपी राखेको छ, त्यो पनि मन बुझाएँ मैले। कसैलाई सहयोग गर्नु छ भने 2000 पनि यहाँबाट मैले दिपी पठाएको भट्टको लागि, कसैलाई मैले भएन, पैसा त 20 रुपियाँ दिएँ, तर पनि मैले जेबबाट पठाइदिएँ मैले समाजसेवा गर्नको लागि। म कहिले समाजसेवा पैसा हेर्नको लागि अध्यक्षको चुन्ने भएपछि समिति विघटन भएको पुरा समिति चेन्ज गर्न त्यसलाई चुन्नु पाइने हो कि पाइने नभए सिधा लिएर मेरो कुरा मान्नुहुन्छ भने हरिश शाहलाई चाहिँ अध्यक्ष बनाएर यहाँबाट बहुत बनाएर पठाउनुहोस्। प्रेम खतिवडा सरको कुरा गर्नुहुन्छ, भोलिको दिन प्रेम खतिवडा सरलाई के भन्छ तपाईँ? तपाईँलाई ल्याएका हुन् मतीपार्टी बनाएका हुन् अध्यक्ष भन्नु। गोमती नगरका घटना घर बनाइदिन आएको भोलि यहाँबाट कि मबाट मात्र उता हुन्।
अहिले विगतमा
विघटनको कुरा गर्नै पर्ने हो यहाँ, कसले पनि नगर्ने हो, गर्ने हो सर यहाँ।
लास्टमा अध्यक्षज्यूलाई आउनुभयो, अध्यक्षज्यूले गरेको होइन,
गर्ने हो। नै हो, गर्ने हो।
विवादित हो
एकछिन मलाई बोल्नु दिनुहोस्, नबोल्ने भन्नुहोस्, नबोल्नु भनेर म जान्छु यहाँबाट।
बोल्नु सर, बोल्नु।
जिल्लाका साथीहरूलाई लिएर जान्छु म। कोही बोल्दैन यहाँ जिल्लाका साथीहरू।
यो पोइन्ट त नभएर आउने भन्न दिनु।
अस्ति रायगढमा समिति गर्दाखेरिमा अध्यक्ष सर यहाँ हाम्रा कलाकारहरूलाई फोन गरेको थिएँ, आउनु पऱ्यो, तपाईँको कलाको देखाइदिनु पऱ्यो भने।
भन्न दिनु।
20 वर्ष भयो सपना खत्रीको कला देखाएको छैन कसले। नभएदेखिलाई प्रस्ताव गर उनको नाउँमा तोकिआउँछु म, हामीलाई थाहा छैन।
अध्यक्ष नभए तिमी आउने नै भन्यो। पक्का भने पनि आज जिल्लामा हामी पोइन्टमा बोल्दछौँ, उसले बोल्दैन कुरो। आज कहाँ गया त तिम्रा चन्द्रकुमार गुलाब? किन आएन त यहाँ? भुवन प्रसाद भट्ट कहाँ गया त? बोलायो यहाँ, यहाँ चाहियो। पोइन्टमा कुरा गरौँ, अरू कसै कुरा नगरौँ, समाजसेवीका कुरा गरौँ, राजनीतिका कुरा नगरौँ। यहाँ कोही त पाइनेल बनाइकन पनि आया होला कहीँबाट। म त पाइनेल खेल्नेवाला होइन। पाइनेल भन्ने मलाई थाहा पनि छैन, म पाइनेल कुरा गर्छु पनि कहिले। समाजसेवी हुँ, समाजसेवी मात्रै जान्छ मेरो। तपाईँ देखाउनुहोस्, नेपालमा गएर हेर्नु, मेरो इन्क्वायरी गर, कसै पार्टीको के लिया छ कि भने न सदस्य लिया छ। नेपालको भोटिङ कार्डै बनाएको छैन मैले। जसो म त्यहाँ बस्नको लागि जाँदैन, तबसम्म म भोटिङ कार्डै बनाउनु भने मैले। तपाईँको झुले होइन, म मेरा सुपर समाजको झुले आउनु, मेरा बाबाको झुले आउनु, अरू कसैको झुले होइन। म मेरो कसैको झोला यहाँ पाइनल टुक्रिया होला, कोही राताराती फोन गरेर होला, के भन्नु पऱ्यो भन्नु। यहाँ बेलुकातिर पुना जिल्लाबाट कति सदस्यलाई भड्काए यहाँ, कसैलाई थाहा पनि नै होला। हामीसँग रेकर्ड पनि छ। यहाँ सुनाउने क्या सुनाउने कोहीलाई तिमीलाई केन्द्रमा पठाउने, केन्द्रीय प्रतिनिधि बनाउने, तिमी शान्ति बस होइन कसैको कुरी बनाएका हुन्, किन पठाएन त? कतिलाई निराश गरेका छन्। दिलबहादुर राणाको कसले देखाएको छ समाजसेवी? आजका दिलबहादुर राणा छोरा बेसरी भात खायो। यो समाजसेवी हो, यो बुझ्यो हामी। हाम्रा राजनीतिमा गएका थिएन, मासुका टन्टा कुचुली आहा हा झट्टै पिरो छ भनौँ, तर समाजसेवाले बनाएको भात उसले भात खाएको हामी। उनका मेहनतलाई हामी स्वीकृति दियौँ। राम राणा कहाँ छन् त? राम राणा किन बोलाएन? हिजोको दिन पैसा तिर्नुपर्ने होला, राम राणालाई बोलाउँथे पहिला, आज किन बोलाएन राम राणालाई यहाँ? बलबहादुर जैगडी कहाँ छन्? बोलाउनु परेन? पिठी पछाडि मासुको भात खाने बेला यसो भनेको थिएँ मैले, भन्नु पाइँदैन कहिले पनि कहिले पनि। दिलबहादुर सानाको राणाको पैसा यहाँ राज्यको अधिवेशन भए बेला 7,500 रुपियाँ थियो, पुनः जिल्लाले दियो, कोही दिने मलाई यहाँ दिनेवाला छ उसले। कहिले म दिन्छु भनेको होइन, पुनः जिल्लाबाट दिएको अस्ति। कसले साथीहरूले एक्सेप्ट नगरेपछि जिल्लामा म दिन्छु मैले भनेको ठोकुवा भनेको अझ पनि भन्नु छु म। भात खाएका भने हात धुएको छैन, कतिलाई बनाइकिन तिरो पैसा तिर्नुपर्ने पैसा हो जिल्लाको, कसले खानु पाइने होइन। मासु भात खाएको छ तिर्नु पनि पड्डा पैसा। कतिले हात माडिन्छन्, पेपना पुना फाल्थ्यो, त्यहाँ भुलियो जान। मैले 10 चोटि भनेको छु।